आज नेपाली क्रिकेट टिमले जसरी पनि जित्नुपर्छ, जित्छ नेपालले, जित्नै पर्छ। हार्ने छुट छैन नेपाली क्रिकेट टिमलाई आज। फेरि यो भयो त्यो भयो यस्तो भयो उस्तो भयो, त्यो केही पनि छुट छैन। तपाईँ यो लेभलको तयारी गरेर आउनुहुन्छ, वेस्ट इन्डिजलाई सिरिज हराएर आउनुहुन्छ, तपाईँ टप एन्ड T20 series खेलेर आउनुहुन्छ, अनि तपाईँ आएर अन्तिममा कतारसँग हारेर के भन्नुहुन्छ, यो भएन त्यो भएन, पिच भएन, कन्डिसन भएन। यो छुट छैन आज नेपाली क्रिकेट टिमलाई। आज नेपालले जसरी पनि जित्छ। धेरैजनाको के पनि प्रश्न हुनसक्छ भने T20 format हो, जे पनि हुनसक्छ, त्यो जे पनि हुनु हुँदैन। आज जे पनि भयो भने त नेपालले हार्यो। त्यो योभन्दा अगाडिका जुन हामी 10 वर्ष वर्ल्ड कप क्वालिफाई गर्न सकेनौँ, त्यो जे पनि नभएकै कारणले गर्दाखेरि चाहिँ हामी हारेको हो। अब जे पनि हुँदैन, हुनु हुँदैन। के चाहिएको छ? जे चाहिएको छ नेपाली राष्ट्रिय क्रिकेट टिमलाई त्यो क्यानले पुरा गरेको छ। यो लेभलको पर्फर्मेन्स, यो लेभलको ट्रेनिङ क्यानले चाहिँ यो लेभलको टुर्नामेन्टहरू आयोजना गरेको छ क्यानले। वेस्ट इन्डिजसँग तपाईँ खेलेर आउनुहुन्छ, जितेर आउनुहुन्छ, त्योभन्दा अगाडि तपाईँ टप एन्ड T20 series खेल्नुहुन्छ। यति धेरै लगानी छ क्यानको, यति धेरै फ्यान सपोर्ट छ, मैदानदेखि लिएर घरदेखि लिएर हर कुरामा सपोर्ट छ। टिम यति बेला एकदमै प्रिपेयर छ। अनि अब हामी कुवेतसँग हार्ने, त्यो त कुनै पनि हालतमा छुट हुँदैन। न कप्तानलाई छुट हुन्छ, न टिमलाई छुट हुन्छ, न प्लेयरहरूलाई छुट हुन्छ। आज जित्छ नेपालले, 100% जित्छ, जित्नुपर्छ। जित हामीलाई आवश्यक छ। यदि राम्रो टिमहरूसँग खेल्नु छ, अपर्च्युनिटी अरू पाउनु छ भने नेपाली राष्ट्रिय क्रिकेट टिमले आज ढुक्कसँग बस्नु होला, ढुक्कसँग जित्नुपर्छ, जित्नै पर्छ। हामीलाई अरू त्योभन्दा अरू नेपाली क्रिकेट फ्यानलाई केही पनि चाहिएको छैन। यति धेरै फ्यान सपोर्ट छ, हामी यति धेरै अभ्यास गरिरहेको छ टिमले। यति बेला क्यानले अरू कोचहरू पनि भित्र आएको छ, यति बेला क्यानले अरू कोचहरू पनि भित्र आएको छ वर्ल्ड कप क्वालिफाई गराउनको लागि। ब्याटिङ कोच भित्र आएको छ, हालै आएका छन्, उनी पनि जोडिएका छन् नेपाली क्रिकेट टिमसँग। जे भनौँ त्यही पुऱ्याइदिएको छ क्यानले। अब यो अवस्थामा पनि नेपाली क्रिकेट टिम यो लेभलमा पुगेर पनि क्वालिफाई हुन सक्दैन र कुवेतसँग हार्छ भने त्यो एकदमै धेरै नेग्लिजेन्स हुन्छ नेपाली प्लेयर्सहरूको। यति बेला कुवेतको तुलनामा नेपाल एकदमै धेरै माथि रहेको छ। विश्वको ध्यान यति बेला नेपाली क्रिकेटमा छ। विश्वका ठुला क्रिकेटरदेखि लिएर ठुला कमेन्टेटरहरूले हेरिरहेका छन्। यति मात्र नभएर विश्वका ठुला बोर्डहरूले नेपाली क्रिकेट टिमलाई हेरिरहेका छन्, नेपालसँग खेल्न चाहन्छन्। हाम्रो क्यान अध्यक्ष चतुरबहादुर चन्दले भनिसकेका छन्, नेपालले वर्ल्ड कप क्वालिफाई गर्ने बित्तिकै थप 3-4वटा टेस्ट राष्ट्रहरूसँग खेल्छ भनेर। आज रोहित पौडेलको पनि एउटा चाहिँ टेस्ट हुनेछ, हाम्रो ब्याट्सम्यानको टेस्ट हुनेछ, बलिङ युनिटको टेस्ट हुनेछ। र जहाँसम्म मलाई लाग्छ नेपालले आज इजी विन गर्नुपर्छ र इजी विन गर्छ, गर्नै पर्छ। त्योभन्दा अरू if but केही पनि छैन। आशा गरौँ, आशा होइन, नेपालले आज जित्छ, नेपालले जित्नुपर्छ, जित्छ, त्योभन्दा अलावा केही पनि छुट छैन। तपाईँलाई के लाग्छ यस विषयमा आफ्नो कमेन्ट राख्न नभुल्नु।